चाहिँ खाजा लाइन लागेर चाहिँ खाइरहनु भएको छ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले खाजा खाने काम, त्यस पछाडि काममा जाने भन्ने कुरो आएको छ। ल हेर्नुहोस्, हाम्रो सरहरूले यहाँनिर सर डोको पो बोक्नुभयो त होइन?
ओइ नमस्ते, जय माटो। डोको बोक्नै पर्यो नि अब बालुवा।
यो बालुवा ओसार्नुपर्ने भयो होइन?
हजुर हजुर, बालुवा ओसार्नलाई अब रेडी।
ओहो, यहाँनिर सुदूरपश्चिममा
हुन्छ, विकास गर्नुपर्छ सबैजना मिलेर।
सबै मिलेर गर्नुपर्छ है।
हजुर।
तपाईँको नाम?
मेरो नाम दिवस बेगाले।
ल हस्, धन्यवाद।
सम्म एक्लै भए पनि आउनलाई एकदम हुदुदी लाग्यो,
विदेश बस्दाखेरि नेपालप्रतिको माया अछट्टै लाग्छ नि है?
एकदम धेरै लाग्दो रहेछ।
जो राम्रो नेता देशको लागि काम गरिरहेको चाहिँ खाजा लाइन लागेर चाहिँ खाइरहनु भएको छ हाम्रो श्रमदाताहरू।
हजुर
ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले खाजा खाने काम, त्यस पछाडि काममा जाने भन्ने कुरो आएको छ। ल हेर्नुहोस्, हाम्रो सरहरूले यहाँनिर सर्भिस गरिरहनु भएको छ। आज चाहिँ चाम्रे चाम्रे थोरै है।
हजुर, चाम्रे
ल यहाँनिर अन्डा पनि आएको छ। ल यहाँ हाम्रो कुक सेफहरू हुनुहुन्छ। ल गजबले। ल हेर्नुहोस् है, यसरी चाहिँ लाइन लागेर हामी चाहिँ खाजा खाँदैछौँ। यहाँनिर हाम्रो सिस्टरहरू पनि खाजा खाँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यसरी लाइन लागेर खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, खाजा खाने काम धमाधम हुँदैछ। ल अहिले राजधानीबाट आउनुभएका हाम्रो श्रमदाताहरू यसरी डोको लिएर मेलोतर्फ जाँदै हुनुहुन्छ। सर डोको पो बोक्नुभयो त होइन?
ओइ नमस्ते, जय माटो। डोको बोक्नै पर्यो नि अब बालुवा।
यो बालुवा ओसार्नुपर्ने भयो होइन?
हजुर हजुर, बालुवा ओसार्नलाई अब रेडी।
ओहो, यहाँनिर सुदूरपश्चिममा आएर यसरी डोको बोक्नु पाउनु त भाग्यको कुरा हो कि भाग्यमानी नै हो?
हजुर हजुर, ल भाग्यमानी हुनु हो यो चाहिँ, किनभने सुदूर पूर्व पाँचथरदेखि सुदूरपश्चिम अञ्चलको यो दार्चुलामा आएर चाहिँ डोको बोकेर काम गर्नु भनेको चाहिँ यो चाहिँ एकदम म आफै भाग्यमानी जस्तो लाग्छ।
दार्चुला दुम्लिङमा आएर डोको बोक्नु पाउनु खुसी लागिरहेछ
हजुर, एकदम खुसी लागिरहेको छ।
हेर्दाखेरि होइन? अनौठो अनौठो जस्तो पनि देखिन्छ होइन?
अब त्यस्तै त्यस्तै लाग्छ, देखिन्छ, तर हामीले त्यो मान्नु पनि भएन।
डोको पूर्वको डोको यस्तो हुँदैन होइन?
हजुर,
यहाँको डोको चाहिँ यस्तो गोलो मजाको हुँदो रहेछ होइन?
डोको धेरै उताको र यताको अलिक मिल्दैन रहेछ। यहाँ यो डोको चाहिँ तर दह्रो बलियो हुन्छ है, बलियो हुन्छ है यो, बाँसै त्यस्तो खालको छ, बलियो खालको।
मिल दह्रो, यहाँ बोक्नु पनि सजिलो जस्तो छ नि। बलियो खालको चिटिक्कको छ होइन?
हजुर, चिटिक्क परेको।
आज बोकिन्छ नि मजाले।
आज मजाले बोकिन्छ।
ल ल हस्।
ल है, ल त ल
ल हेर्नुहोस् है, यहाँ हाम्रो श्रमदाताहरू राजधानी काठमाडौँबाट आएर यहाँ सरले फेरि मिलाउँदै हुनुहुन्छ।
ल धन्यवाद।
डोको गोलो गोलो खालको डोको बोक्नु पर्ने अवस्था आयो होइन?
हजुर।
के गर्ने, देश बनाउनै पर्यो। दार्चुलामा आएर यसरी चाहिँ हाम्रो सरले डोको बोक्दै हुनुहुन्छ। के छ, के भन्न चाहनुहुन्छ? आज पहिलो दिन काम गर्दै हुनुहुन्छ दार्चुलामा, त्यो पनि यो दार्चुलाकै डोको बोकेर
हजुर, पहिल्यै दिन अब काम गर्नुपर्छ सबैजना मिलेर।
सबै मिलेर देश बनाउनु पर्छ होइन?
हजुर।
पुल निर्माण गर्नु पर्यो होइन? जोसिएर आउनु भएको छ।
हजुर।
तपाईँको बसाइ कति हुन्छ? 2 हप्ता?
यहाँ मिनिमम पनि 15 दिन 20 दिन।
ए 15-20 दिन जति हुन्छ होइन?
हजुर। हजुर।
काठमाडौँतिर श्रमदान गर्नुभएको थियो कि के थियो?
काठमाडौँतिर त श्रमदान गरेको छैन, जस गाउँमा चाहिँ भइरहेको छ।
ए उता गाउँघरतिर चाहिँ भइरहेछ होइन? अहिले तपाईँको पूर्वदेखि सुदूरपश्चिमसम्म आइपुग्यो श्रमदान अभियान होइन?
हजुर।
कस्तो लाग्छ, विकास हुन्छ श्रमदानले?
विकास हुन्छ, विकास गर्नुपर्छ सबैजना मिलेर।
हो, सबै मिलेर गर्नुपर्छ है।
हजुर।
तपाईँको नाम?
मेरो नाम दिवस बेगाले।
ल हस्, धन्यवाद। ल यसरी चाहिँ जोसिनु भएको छ हाम्रो श्रमदाताहरू, एकदमै डोको बोकेर अब बालुवा ओसार्ने भनेर चाहिँ जोसिनु भएको छ। ल हेर्नुहोस् है, यसरी हामी देख तातो पानी खाँदै हुनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म बलबहादुर लिम्बू।
तपाईँ एक्लै आउनुभयो होइन?
हजुर, म एक्लै सिधै म मोरङ।
सिधै विदेशबाट आउनुभएको भन्ने कुरो आयो होइन?
हजुर हजुर सर, हजुर सर,
घरतिर नगएर सिधै श्रमदान महाअभियानमा जोडिन मन लाग्यो तपाईँलाई।
हजुर सर, यो माटोले चाहिँ माटोलाई नै जोड्छ भनेर चाहिँ।
तपाईँ विदेश हुँदाखेरि नै यो योजना बनाउनु भएको थियो कि काठमाडौँ आएपछि तपाईँको मन चेन्ज भयो?
हजुर सर, मैले होइन, यो म विदेश हुँदाखेरिदेखि नै यसमा चाहिँ जोडिनु धेरै ठुलो मेरो मन थियो, त्यसले गर्दाखेरि नै यहाँनिरसम्म एक्लै भए पनि आउनलाई एकदम हुदुदी लाग्यो,
हजुर। विदेश बस्दाखेरि नेपालप्रतिको माया अछट्टै लाग्छ नि है?
एकदम धेरै लाग्दो रहेछ।
जो राम्रो नेता देशको लागि काम गरिरहेको छ, भावी सन्ततिको लागि गरिरहेको छ, त्यो प्रति पनि अत्यन्त चासो लिएर हेरिन्छ हामी होइन?
हजुर हो रहेछ सर, विदेश बस्दाखेरि हाम्रो देशको लागि चाहिँ एकदम धेरै नै अहिले माटो सुहाउँदो अनि हामी जनतालाई चाहिने खालको हामीले मनले खोजेको मान्छे चाहिँ नेतृत्व चाहिँ पायौँ जस्तो लाग्यो।
हजुर। हजुर।
त्यही भएर चाहिँ आँखा चिम्लेर विश्वास गर्ने मान्छे पायौँ। त्यही भएर चाहिँ विदेशबाट नै यो श्रम टोलीमा, श्रमदाता टोलीमा चाहिँ जोडिन मन लागिरहेको थियो।
हजुर हजुर।
त्यही भएर पनि त्यही हुटुकेटले हजुर हेरिराखेको थिएँ।
सामाजिक सञ्जाल मार्फत हेर्नुभएको थियो होइन, दुमलिङ दार्चुलामा पुल निर्माण हुँदैछ भन्ने कुरो, अनि तपाईँ सिधै एक्लै आउनुभयो है, सोधखोज गर्दै गर्दै आइपुग्नुभयो, सकुशलै आइपुग्नुभयो होइन।
हजुर सर, सिधै सर। हजुर, एक्लै सोधी खोजी गर्दै गर्दै यहाँसम्म सकुशल आइपुग्यो।
काम पनि तपाईँको लगभग 2 दिन भइसक्यो होइन।
हजुर, 2 दिन श्रमदान पनि गरेँ।
कस्तो हुँदैछ यहाँ काम, श्रमदानको काम चाहिँ दार्चुलामा?
एकदम एकदम मोटिभेसन, एकदम उत्साहजनक लाग्यो। सबै साथीभाइहरू आफ्नो भित्रै हृदयदेखि नै काम गर्नुभएको छ, त्यो देखेर एकदम धेरै उत्साह पनि हुने रहेछ।
हजुर हजुर।
अब
पुल त बन्दैछ नै होइन, यहाँको स्थानीय जनताहरूलाई, दार्चुलावासीहरूलाई, दुमलिङवासीहरूलाई त राहत त मिल्ने नै भयो, तर यसले चाहिँ एकदमै ठुलो सन्देश जाँदैछ नि होइन, देशैभरि सन्देश जाँदैछ।
हजुर सर, हजुर सर, हजुर सर।
के भन्न चाहनुहुन्छ? यो सन्देश चाहिँ ठुलो कुरा नि होइन र?
हो सर, यो जुन श्रमदान चलेको छ, यो पूर्व धरानबाट चलेको श्रमदान अहिले सुदूरपश्चिममा आएको छ। त्यसमा चाहिँ हामी सबैले यसमा कसैले करकाप नगरिकन सबै जोडिँदै, माटोसँग जोडिँदै, जसरी पृथ्वीमा माटो छ त्यस्तै हामी माटो टेक्दै टेक्दै सबै जोडिँदै आएको छौँ। यो श्रमदानले चाहिँ सबैलाई जोडेको छ र यहाँका स्थानीयहरू पनि हामी आएदेखि सबै उहाँहरू पनि सहयोगी भावना हुनुहुँदो रहेछ। यो ठाउँ पनि राम्रो छ अनि सबै सर साथीभाइहरू पनि एकअर्कालाई एकदम सहयोगी हुनुहुन्छ। त्यसमा चाहिँ धेरै खुसी पनि लागेको छ।
हजुर। तपाईँ छुट्टीमा आउनु भएको छ, भ्याकेसनमा आउनु भएको छ कि फिनिसिङमा आउनुभएको?
म छुट्टीमा आएको सर, म छोटो छुट्टीमा छ, त्यही भए पनि 2 दिन भए पनि मेरो पसिना चाहिँ देशको लागि सहयोग गरौँ, दान गरौँ भनेर म आइरहेको छु सर।
ए भ्याकेसनको लागि छुट्टी छ, गरौँ। हजुर। तपाईँको बसाइ अब कति दिन रहन्छ?
म अब 2 दिन बस्छु।
2 दिन बस्नुहुन्छ।
हजुर, म 3-4 दिनसम्म छ।
घरमा पनि अब तपाईँको समय दिनु पर्यो, घरमा पनि अब आफ्नो कामहरू हुन्छ होइन, तर घरको कामलाई थाँती राखेर सिधै देशको कामतिर आउनुभयो, तपाईँलाई एकदमै सल्युट छ होइन।
हजुर, घरमा पनि पुग्नुपर्छ। हजुर सर, हजुर सर, देशको काम।
3 करोड नेपालीले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई अत्यन्तै सकारात्मक हिसाबले हेर्नुहुनेछ।
धन्यवाद सर।
तपाईँ हामी जस्तो एउटा सकारात्मक सोच भएको नेपाली भयो भने देशको विकास हुन त्यति समय लाग्दैन होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै हजुरको शुभ नाम भन्नुहोस्।
मेरो बलबहादुर लिम्बू, मोरङबाट हो, बेलबारी 11 लक्ष्मीमार्ग हो सर।
लक्ष्मी मार्ग हुनुहुन्छ बेलबारीबाट, अहिले चाहिँ डाइरेक्ट काठमाडौँबाट।
हजुर, हाल काठमाडौँबाट डाइरेक्ट यता आएको छु।
ल हस्, तपाईँ जति बस्नुहुन्छ, जति श्रमदान गर्नुहुन्छ, तपाईँको सुखमय होस् होइन, सुस्वास्थ्यको पनि कामना गर्दछु।
हस् हस् हस्, धन्यवाद सर।
धन्यवाद। ल ल हस् दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै चाहिँ हाम्रो सरसँग कुराकानी गरेँ।
जय श्रमदान, जय माता।
डाइरेक्ट उहाँ विदेशबाट काठमाडौँ हुँदै यहाँ आएर 2 दिन भइसकेको छ श्रमदान गर्नुभएको भने यहाँनिर हामी देख्न सक्छौँ। ल यसरी चाहिँ श्रमदानको लागि चाहिँ काम गर्नको लागि जाँदै हुनुहुन्छ। गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम धमाधम अहिले दार्चुला दुमलिङमा भइरहेको छ। अत्यन्तै उपलब्धिमूलक काम भइरहेको छ। रिजल्ट साह्रै राम्रो आइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, जोसिएका छन् हाम्रो श्रमदाताहरू। हिजो मात्रै 22 जना आउनुभएको छ भने आजबाट काम सुरु गर्दै हुनुहुन्छ। आज अत्यन्तै उपलब्धिमूलक काम हुनेछ र आज बालुवा ओसार्ने अनि त्यस पछाडि ड्रिल मेसिनले चाहिँ नि जगहरू चाहिँ खन्ने काम, ढुङ्गाहरू फोड्ने काम हुन्छ भन्ने खालको जानकारी आएको छ भने यहाँ सरहरू एकदमै श्रमदान स्थलतिर गइरहेको र डोको बोकेर जाँदै हुनुहुन्छ श्रमदान, कतिपय श्रमदाताहरू। म तपाईँहरूलाई सबै यहाँको सबै दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु।